बालेन आएपछि आशा पलाएको थियो, तैपनि केही गर्छ कि नयाँ जोस जाँगर भएको मान्छे केही गरेन। यहाँ
सञ्चालन गर्दाखेरि सोबमोजिम नभएकोले विभिन्न समयमा हामीले ध्यान आकर्षण गरेर त्यो सम्बन्धी आवश्यक सुधार गर्नलाई पत्राचार पनि भइसकेको अवस्था छ।
अब यो क्यापिङ गर्नेको कुरा त सरोकारै भएन। अहिलेको चाहिँ अर्को विकल्प नभएसम्मको लागि भए हो।
सबैले चाहिँ के गर्नुपर्ने, हाम्रो दायित्व के हो, कानुनले तोकेको काम कसले के के काम गर्न भनेर चाहिँ हाम्रो चाहिँ कानुनले निर्देश गरेको छ, त्यो कामको चाहिँ आफ्नो चाहिँ उत्तरदायित्व निभाउने हो भने चाहिँ त्यति समस्या होला जस्तो लाग्दैन।
काठमाडौँ उपत्यकाबाट उत्पादन हुने फोहोरलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने मुख्य उद्देश्यसहित बन्चरेडाँडामा निर्माण गरिएको सेनिटरी ल्यान्डफिल साइट मापदण्ड अनुसार सञ्चालन नहुँदा 2 वर्षमै भरिने अवस्थामा पुगेको छ। यसअघि उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको ओखरपौवा स्थित सिस्टोलमा फोहोर विसर्जन गर्न समस्या सृजना भएपछि बन्चरेडाँडामा निर्माण गरिएको ल्यान्डफिल साइट 2 वर्षमै भरिने अवस्थामा पुगेको हो। सहरी विकास तथा भवन निर्माण विभागले धादिङ र नुवाकोटको सिमाना बन्चरेडाँडामा निर्माण गरेको आधुनिक र व्यवस्थित ल्यान्डफिल साइटको सञ्चालन हाल काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। सिस्टोलमा 2062 सालमा 3 वर्षको लागि भनेर सुरु गरिएको ल्यान्डफिल साइटमा 17 वर्षसम्म फोहोर विसर्जन गरिएको थियो। उक्त स्थानमा फोहोर विसर्जन गर्ने ठाउँ अभाव भएपछि सरकारले बन्चरेडाँडामा ल्यान्डफिल साइट निर्माणको काम अघि बढाएको थियो। काठमाडौँ उपत्यकाभित्रको फोहोर व्यवस्थापन चुनौतीपूर्ण बनिरहेका बेला बन्चरेडाँडामा निर्माण गरिएको आधुनिक ल्यान्डफिल साइट मार्फत फोहोर विसर्जनको दीर्घकालीन समाधान खोजिएको थियो। तर अहिलेकै व्यवस्थापनबाट फोहोर विसर्जन गरेको अवस्थामा केही महिनाभित्र नै बन्चरेडाँडा ल्यान्डफिल साइट भरिने अवस्थामा पुगेको छ। विक्रमसम्म 2075 साल मङ्सिर 17 गतेको मन्त्री परिषदको बैठकले सहरी विकास मन्त्रालयलाई ल्यान्डफिल साइट निर्माण गर्ने जिम्मेवारी दिएको थियो। उक्त निर्णयसँगै सहरी विकास तथा भवन निर्माण विभागले बन्चरेडाँडाको अध्ययन, अनुसन्धान र डिजाइन सम्पन्न गरेर 2076 वैशाखबाट काम अघि बढाएको थियो। बन्चरेडाँडामा सरकारले अधिग्रहण गरेको 1700 रोपनी मध्येको आधार क्षेत्रमा करिब 20 वर्षका लागि सेग्रिगेटेड फोहोर विसर्जन गर्न ल्यान्डफिल साइट निर्माण गरिएको छ। स्रोतमै फोहोरको वर्गीकरण हुन नसक्नु र ल्यान्डफिल अपरेसन म्यानुअलले तोकेको मापदण्ड विपरीत सञ्चालन हुँदा कतै सिस्डोल नै त हुने होइन भन्ने प्रश्न स्थानीयले गर्न थालेका छन्।
सिस्टोलबाट यहाँ त ल्यायो होइन, अब त्यहाँ त अब त्यस्तै लथालिङ्ग भयो, ल्यायो। यहाँ बन्जरे ल्याइसकेपछि पनि तपाईँको पटक पटक यहाँ विरोध पनि भयो। विरोध हुँदाखेरि के भयो भने अब यहाँ डाँडा काँडा पुलिसहरू छापछाप्ती हुन्छ, जनताले के गर्ने? अहिले स्थिति यो सिस्टोलको भन्दा झन् गए गुर्जेको हुन्छ, कुनै यो उपलब्धि होला भन्ने चाहिँ सोचेकै छैन सर। हेर्नु अहिले हेर्नु यो महानगरले अधिग्रहण गरेको होइन, अहिले यो सारा डाँडा काँडा भत्काएको छ। हाम्रो एउटा अलिकति अहिले आशा पलाएको थियो हाम्रो सिस्टोलबाट यहाँ आइसकेपछि, बालेन आएपछि है आशा पलाएको थियो, तैपनि केही गर्छ कि नयाँ जोस जाँगर भएको मान्छे भन्ने यहाँका जनताले धेरै ऊपट्टि धेरै आस्था राखेका थिए। अहिले यहाँ आएपछि उसले यहाँको लाई भनेको त उही व्यक्ति 4-5 जना व्यक्ति लियो उसले, अरू केही गरेन। यहाँ त्यहाँको भन्दा 20 गुणा बढी हाम्रो यो बन्चरेमा अनिवार्य यो हुन्छ नै। अहिले हाम्रो 1-2 वर्ष हुँदैछ यहाँ फोहोर ल्याएर फालेको। हामीले जस्तो 17 वर्ष त्यहाँ उता सिस्टोलमा कुर्दाखेरि यहाँका जनता नै हुँदैनन्, यहाँ कुनै पनि हुँदैनन्, यहाँ बाध्यता परेर छोडेर हिँड्नुपर्छ, भात खान सकिँदैन, बस्न सकिँदैन, दिउँसभरि काम गरेर खेतबारीमा काम गरेर बस्यो भने एकछिन थकै लाएर पसिना आउँछ, बस्यो भने तपाईँको झिँगा र त्यो भुसुनाले जिउ ढाक्छ। हामी बस्ने कहाँ त?
फोहोरको समस्या त्यति नै छ। फोहोरको दुर्गन्धीबाट रोग त्यति नै बढ्ने आशंकित भइरह। अनि फोहोरको वरिपरि बस्तुभाउ पाल्न पनि हामीलाई त्रासै छ। कहिले बाख्रा पाले पनि चराउन लग्यो कुकुरले मारिदिने, बाघले मारिदिने, स्यालले मारिदिने, अनि मान्छेलाई पनि रोगको डर भइरह। हामीलाई त अब त्यो केही छैन, अब आधी उमेर गइसक्यो, बच्चाहरूको भविष्य अन्धकार छ र त्यसकारण हामीलाई सरकारले चाँडोभन्दा चाँडो यो ठाउँको मुआब्जा दिएर उचित मूल्य दिएर हामीलाई अधिग्रहण गर्दैछ भन्ने हाम्रो माग हो।
सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको बन्चरेडाँडा सेनिटरी ल्यान्डफिल साइट आयोजनाले सिस्टोलको विकल्पमा उपत्यकाको फोहोर दीर्घकालीन रूपमा विसर्जन गर्नका लागि करिब 1 अर्ब लगानीमा व्यवस्थित ल्यान्डफिल साइट निर्माण गरेको हो। आयोजनाले फोहोर विसर्जन गर्न निर्माण गरिएको दुईवटा सेल काठमाडौँ महानगरपालिकालाई उपलब्ध गराएको र हस्तान्तरणको लागि पत्रचार भए पनि महानगरपालिकाबाट त्यसबारेमा प्रतिक्रिया नआएको बताएको छ। हाल सेल 1 भरिएको छ भने सेल 2 पनि भरिने अवस्थामा पुगेको छ। तोकिएको मापदण्ड पालना गरी फोहोर फिजाएर राख्ने र कम्प्याक्सन नगर्ने लगायतका कारणले ल्यान्डफिल्डका सेलहरू अस्वाभाविक रूपमा भरिन गएको छ। सिस्टोलमा फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरेपछि निर्माणाधीन अवस्थामै बन्चरेडाँडा ल्यान्डफिल साइटमा पहिलो पटक 2078 जेठ 12 गतेबाट महानगरपालिकाले फोहोर विसर्जनको काम सुरु गरेको थियो। सिस्टोलमा फोहोर विसर्जन गर्ने स्थान अभावसँगै महानगरपालिकाको आग्रहमा आयोजनाले सञ्चालनका लागि मापदण्डसहित सेल 1 उपलब्ध गराएको थियो। तर काठमाडौँ महानगरपालिकाले अपनाउनु पर्ने तोकिएको मापदण्डलाई व्यवस्था गर्दै हाल अवैज्ञानिक रूपमा फोहोर विसर्जन गर्दै आइरहेको छ। आयोजनाले पटक पटक मापदण्ड अनुरूप फोहोर विसर्जन गर्न ध्यानाकर्षण गराए पनि महानगरपालिकाले आवश्यक सुधार गर्ने कार्यमा अझै ध्यान दिएको छैन। आयोजनाले सिस्टोलमा फोहोरको दुर्गन्ध आउँदा त्यस क्षेत्रका नागरिकहरूको स्वास्थ्यमा गम्भीर असर पर्ने अवस्था सृजना भएपछि बन्चरेडाँडामा दुर्गन्ध नआउने प्रविधि अनुरूप ल्यान्डफिल्ड निर्माण गरेको थियो। वैज्ञानिक ढंगले ल्यान्डफिल साइट निर्माण गरिए पनि मापदण्ड अनुसार सञ्चालन नभएको प्रति महानगरपालिकालाई मापदण्ड अनुरूपको काम गर्न पत्रचार गर्दै आएको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर मनोज नकर्मी बताउनुहुन्छ।
फर्मुला व्यवस्थापन वैज्ञानिक ढङ्गले नै व्यवस्थापन होस् भन्ने हिसाबले डिजाइन गरिएको पूर्वाधारहरू थियो, तर त्यसलाई कसरी चाहिँ वैज्ञानिक ढङ्गले सञ्चालन गर्ने भनेर चाहिँ हामीले विभिन्न मापदण्डहरू सहितको चाहिँ ल्यान्डफिल अपरेसन म्यानुअल सम्बन्धित स्थानीय तहलाई समयमै उपलब्ध गराएर जानकारी गरेको छ र त्यो सम्बन्धी ल्यान्डफिल अपरेसन गर्नलाई आवश्यक पर्ने विभिन्न पूर्वाधारहरू जस्तै अब त्यहाँ जनशक्तिको, यन्त्र उपकरणहरूको विभिन्न व्यवस्थाहरू चाहिँ विस्तृत रूपमा नै त्यहाँ जानकारी गराइसकेको र सञ्चालन गर्दाखेरि स्वबमोजिम नभएकोले विभिन्न समयमा हामीले ध्यान आकर्षण गरेर त्यो सम्बन्धी आवश्यक सुधार गर्नलाई पत्राचार पनि भइसकेको अवस्था छ। यद्यपि चाहिँ फर्मुला व्यवस्थापन चाहिँ हामीले तोकेको मापदण्ड बमोजिम चाहिँ भइरहेको अवस्था चाहिँ छैन र यसले गर्दाखेरि चाहिँ त्यो विभिन्न खालका समस्याहरू जस्तै वातावरण जनस्वास्थ्यमा समस्याहरू, त्यो छिटै भरिने, ल्यान्डफिल साइटहरू छिटो भरिने, अत्याधिक लिचेट निस्किने विभिन्न खालका समस्याहरू छन्। अब यसलाई सुधार गर्नको लागि हामीले अब एउटा माथिल्लो तहबाट नै प्रधानमन्त्री कार्यालयमा चाहिँ यो फर्मुला व्यवस्थापनको समग्र विषय र ल्यान्डफिल साइटको व्यवस्थापन यो दुइटै विषयलाई समेटेर चाहिँ कार्ययोजना पेश गरेका छौँ। त्यो कार्ययोजना अन्तर्गत चाहिँ अब हामीले विभिन्न अरू सरकारी निकायहरू पनि यसमा संलग्न छन् र यसलाई कसरी चाहिँ हामीले चाहिँ वैज्ञानिक ढङ्गले यसलाई सञ्चालन गर्न सक्छौँ र सुधार गर्न सक्छौँ भन्ने विषय पनि समेटिएको छ।
काठमाडौँको करिब 20 किलोमिटर दूरीमा रहेको ल्यान्डफिल साइट हाल फोहोर विसर्जन हुँदै आएको सिस्टोल नजिकै निर्माण गरिएको छ। महानगरपालिका अन्तर्गत रहेको वातावरण व्यवस्थापन विभाग मार्फत ल्यान्डफिल साइटको सञ्चालन हुँदै आएको छ। फोहोरबाट हुने दुर्गन्ध फैलिन नदिन दैनिक रूपमा महानगरपालिकाले सेलमा विसर्जन गरिएको फोहोरलाई माटोले पुरेर क्यापिङ गर्दै आएको छ। तर मापदण्डलाई पूर्ण रूपमा पालना भने गरिएको छैन।
व्यवस्थापनमा चाहिँ मापदण्ड पुरा नगरेपछि चाहिँ त्यो अब जस्तै माटो दैनिक माटोले पुर्ने, कम्प्याक्सन गर्ने यावत कुराहरू नगर्दाखेरि चाहिँ त्यो अस्वाभाविक रूपमा छिटो भर्न आएको देखिन्छ अहिले। तर यद्यपि यसलाई चाहिँ हामीले चाहिँ सुधार गर्नको लागि चाहिँ विभिन्न पहल पनि भइरहेको छ। तर यो यसमा समस्या के भयो भन्नुहुन्छ भने हाम्रो स्थानीय, हाम्रो सङ्घीय तहको सरकारको चाहिँ जिम्मेवारी भनेको चाहिँ यो प्राविधिक सहयोग गर्ने, जस्तै यो ल्यान्डफिल साइट निर्माण गर्ने पूर्वाधारहरू काम भयो, तर फर्मुलाको विशुद्ध चाहिँ व्यवस्थापन गर्ने, प्रबन्ध गर्ने चाहिँ संविधान र विभिन्न फर्मुला व्यवस्थापन ऐनले चाहिँ सम्बन्धित स्थानीय तहलाई नै जिम्मेवारी दिएको हुँदाखेरि चाहिँ हामीले व्यवस्थापनमा चाहिँ हामीले केही गर्न सकेका छैनौँ अहिले। यद्यपि त्यसमा सहजीकरण गर्ने र सकेसम्म नेपाल सरकारले लगानी गरेको त्यो र जग्गा र एकदम लागत चाहिँ को सदुपयोग होस् भन्ने हिसाबले चाहिँ अहिले हामीले पूर्वाधार निर्माण गरेर सञ्चालन पनि वैज्ञानिक ढङ्गले होस् भनेर हामीले विभिन्न छलफल र विभिन्न स्तरहरूमा चाहिँ कुरा उठाएर यसलाई अगाडि समन्वयको लागि अगाडि बढाएका छौँ। हामीले यसअघि नै उपलब्ध गराइसकेको ल्यान्डफिल अपरेसन म्यानुअल छ, त्यसमा विस्तृत रूपमा सञ्चालन गर्नुपर्ने विधिहरू सबै त्यसमा समावेश छन्। त्यसलाई पालना गर्नको लागि चाहिँ आवश्यक जनशक्ति, यन्त्र उपकरणहरू र विभिन्न प्रक्रियाहरू चाहिँ पालना गरेर अगाडि बढ्नुपर्ने नै हुन्छ। त्यसको लागि चाहिँ हामीले पूर्व रूपमा विभिन्न पत्राचार मार्फत चाहिँ जानकारी गराइसकेका पनि छौँ र यो हामीले माथिल्लो स्तरबाट पनि हामीले विभिन्न समन्वय र सहजीकरण गर्नको लागि आवश्यक कार्ययोजना तयार गरेर अगाडि बढेका अवस्था छ।
सेल 1मा फोहोरबाट उत्पादन हुने ग्यास निष्कासनका लागि राखिएका ग्यास भेन्ट पाइपहरू पुरिएका छन्। त्यसैगरी महानगरपालिकाले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको रिपोर्ट विपरीत ल्यान्डफिल साइटको भित्तामा अनाधिकृत रूपमा एक्सकाभेटर मार्फत खन्ने काम भएको प्रति आयोजनाले उत्खनन गर्ने काम रोक्न विभिन्न समयमा पत्रचार मार्फत आग्रह गर्दै आएको छ। तर ल्यान्डफिल क्षेत्रभित्र तोकिएको स्थानभन्दा बाहेक अन्य स्थानमा जथाभावी उत्खनन गर्ने कार्य भने अझै रोकिएको छैन। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले फोहोरलाई बन्चरे डाँडासम्म नपुर्याउने गरी काम अघि बढाएको बताउँदै बन्चरे डाँडालाई आफूहरू गोकर्ण र सिस्टोल बनाउने पक्षमा नरहेको बताउनुहुन्छ।
अब बन्चरेमा हामीले फोहोरसँग जोडिएका कामहरूलाई गरिरहेका छौँ, जस्तै कि फोहोरबाट चाहिँ गन्धरहित हुने गरिकन, फोहोरलाई चाहिँ गिद्ध आदि इत्यादिले चाहिँ टिपोट गर्न नगर्ने गरिकन र फोहोरबाट आउने लिचटलाई चाहिँ खोलासम्म नपुग्ने गरिकन अहिले चाहिँ अनि बन्चरे डाँडो चाहिँ नभर्ने गरिकन चाहिँ अहिले हामी काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब नेपाल सरकारले बनाइदिएको यो बन्चरे डाँडो 50 वर्षको लागि भनिरहेको अवस्था छ भने यस्तै प्रकारले चाहिँ हामीले जस्ताको तस्तै फोहोर राख्न थाल्यो भने यो 50 वर्ष होइन 15 वर्षमै भर्न सक्ने सम्भावना भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पालिका स्तरबाटै अब चाहिँ फोहोरलाई चाहिँ हामी एकदम न्यून मात्रामा मात्र चाहिँ बन्चरे डाँडोसम्म पुर्याउने कामहरू भइरहेको अवस्था चाहिँ हामी सोचमा छौँ। र महानगरपालिकाले अहिले पाइलोटिङको रूपमा 27 वडाबाट हामी निलो र हरियो गाडी चाहिँ प्रयोग गरिकन अहिले फोहोरलाई चाहिँ स्रोतबाटै चाहिँ हामीले उठाउन सुरु गरिसकेका छौँ र वर्गीकृत पनि गरिसकेका छौँ। मलाई लाग्छ यसलाई चाहिँ हामी अबको 3 महिनाभित्र हामी बन्चरे डाँडासम्म चाहिँ फोहोर नपुग्ने गरिकन हामी अगाडि बढाउने प्रयासमा चाहिँ हामी छौँ। योभन्दा पहिला गोकर्ण थियो, गोकर्णपछि सिस्डोल भयो, सिस्डोलपछि बन्चरे भयो र बन्चरेलाई हामी सिस्डोललाई गोकर्ण बनाउन चाहँदैन, बन्चरेलाई बन्चरे नै बनाउने हो हामी।
ल्यान्डफिल साइटमा करिब 25 मिटर अग्लो बाँध निर्माण गरिएको छ। फोहोरको सतह बढेको अवस्थामा उक्त बाँधलाई थप अग्लो बनाउन सकिनेछ। डिजाइन अनुसार ड्यामको उचाइ 40 मिटरसम्म बनाउन सकिनेछ।
ल्यान्डफिल साइटको चाहिँ अब पछि 15 मिटर चाहिँ फेरि थप चाहिँ बढाउनु पर्ने छ। त्यसमा चाहिँ नगरपालिकाले बनाउनुहोस् भन्नुभएको छैन, हामीले नै त्यसको चाहिँ खरिद प्रक्रियाहरू चाहिँ अगाडि बढाउने भनेर चाहिँ बजेट व्यवस्थापनको लागि बहुवार्षिक खरिद गुरु योजना र स्रोत सुनिश्चितताको लागि हामी लेखेर पठाइसकेको अवस्था हो। त्यो चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट उहाँहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने स्रोत अथवा चाहिँ प्राविधिक सहयोग अथवा चाहिँ आर्थिक सहयोग के छ त्यसमा चाहिँ हामी चाहिँ चुक्दैनौँ। हामी चाहिँ जे जस्तो चाहिन्छ त्यो चाहिन्छ। र अर्को चाहिँ फोहोर मैला व्यवस्थापन ऐन 2068 चाहिँ अहिले चाहिँ फेरि संशोधनको प्रक्रियामा पनि छ र नेपाल सरकारले यही मङ्सिर महिनामा चाहिँ निर्णय गरेर कार्य सम्पादन विभाजन नियमावलीमा केही संशोधन गरेर फोहोर मैलाको व्यवस्थापन गर्ने, सहजीकरण गर्ने र मापदण्ड नीति नियम तर्जुमा गर्ने जिम्मेवारी चाहिँ हाम्रै मन्त्रालयमा दिएको छ। त्यसकारण चाहिँ हामी चाहिँ जस्तै भ्याली जस्तो चाहिँ अलि जटिल चाहिँ प्रकृतिको यहाँ चाहिँ अब 18वटा नगरपालिका भएको ठाउँ, एउटै महानगरपालिकाको मात्रै फोहोर जाँदैन नि त्यहाँ, त्यो नगरपालिकाहरूसित आपसी समन्वयको कुराहरू छन्। त्यस्ता विषयहरूलाई पनि समेटेर चाहिँ त्यो ऐनमा चाहिँ कसरी चाहिँ यस्तो जटिल स्थानहरूको चाहिँ कसरी चाहिँ फोहोर व्यवस्थापन गर्नलाई संस्थागत संरचनाहरू आवश्यक पर्ने हो कि अथवा चाहिँ अरू केही व्यवस्था चाहिने हो कानुनी रूपमा, त्यो बारेमा पनि हामी अध्ययन गरेर त्यो ऐन पनि संशोधन गरेर अझै सुदृढ गरेर चाहिँ लैजान्छौँ हामीले।
लिचडलाई जमिनमुनि जान नदिनका लागि जियो मेम्ब्रेन बिछ्याएर लिचड पोखरीमा जम्मा हुने गरी संरचना निर्माण गरिएको छ। महानगरपालिकाले ल्यान्डफिल साइटमा निर्माण गरिएका भौतिक संरचना जस्तै लिचड पम्पहरूमा क्षति पुगेको कारणले लिचडलाई चक्रिय प्रणाली अन्तर्गत सेलमा सर्कुलेसन गर्न नसक्दा लिचड ओभरफ्लो हुने र दुर्गन्ध फैलने काम भएको छ।
तर हालकै अवस्थामा ल्यान्डफिल साइट भरिएको मान्न नहुने मानन्धर बताउनुहुन्छ।
अहिले ड्यामसम्म भएछ, फेरि अर्को एउटा ड्याम बन्छ, फेरि त्यहाँ माथि ड्याम बन्ने हो, त्यो बनिसकेपछि फेरि तल खसाल्ने हो, ड्याम वाइज खसाल्ने हो त्यो। त्यस कारणले गर्दाखेरि हामीले अहिले देखेको चाहिँ पक्कै पनि तपाईँ 2 वर्षको लागि देख्नुभयो होला, तर यसलाई ड्याम अनुसार चाहिँ माथि बढाउँदाखेरिको 50 वर्ष बनाएको हो त्यो। त्यस कारणले हामीले चाहिँ बनाइरहेको चिजलाई चाहिँ नै भरिसक्यो भन्ने कुराहरू होइन त्यो। त्यसको क्यापासिटी भनेको माथिको लेयरसम्म हो, माथिको लेयरसम्मको 50 वर्ष हो। अब हामी चाहिँ ड्यामभन्दा माथि नजाओस् भन्ने चाहिँ प्रकृतिमा चाहिँ अगाडि चाहिँ हामी गइसकेको अवस्था चाहिँ छौँ। हामी फोहोरै चाहिँ बन्चरडाँडासम्म नपुर्याउने प्रोसेसमा गइसकेका छौँ। अब यो क्यापिङ गर्नेको कुरा त सरोकारै भएन। अहिलेको चाहिँ अर्को विकल्प नभएसम्मको लागि भए हो। अहिले महानगरपालिकाले विकल्प सहितको चाहिँ अहिले चाहिँ फोहोर त्यहाँ नपठाउने गरिकन हामी अगाडि भइसकेको भएको कारणले गर्दाखेरि त्यतातिर जानु परेन हामी। अब जुन भयो त्यो भइसकेको अवस्था छ। अब नहुनेतिर चाहिँ हामी अगाडि बढिरहेको अवस्था भएको कारणले गर्दाखेरि अब क्यापिङतिर जाँदैनौँ, फोहोरै त्यतातिर नपठाउने गरिकन हामी अगाडि बढिसकेको अवस्था छ।
हाल काठमाडौँ उपत्यकाको 18 स्थानीय तह काभ्रेको मण्डनदेवपुर, बनेपा, धुलीखेल नगरपालिका, धादिङको धुनेबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाबाट उत्पादन हुने फोहोर बन्चरे डाँडामा विसर्जन हुँदै आएको छ। काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार हाल 23वटा स्थानीय तहबाट दैनिक 200 ट्रक मार्फत करिब 1600 मेट्रिक टन फोहोर बन्चरे डाँडामा विसर्जन भइरहेको छ। घरबाट निस्कने फोहोर स्रोतमै वर्गीकरण हुन नसक्दा फोहोर व्यवस्थापनको काम थप चुनौतीपूर्ण बन्दै आएको छ। उपत्यकाभित्रको फोहोर वैज्ञानिक रूपमा विसर्जन गर्नका लागि आधुनिक प्रविधिको प्रयोग गरेर बन्चरे डाँडा ल्यान्डफिल साइट निर्माण गरिएको सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक नारायण प्रसाद भण्डारी बताउनुहुन्छ।
फोहोरलाई चाहिँ सेग्रेसन गरेर बाँकी भएको रेजिडुअल फोहोर जुन चाहिँ उपयोग गर्न सकिँदैन, रियुज, रिसाइकल र रिड्युस गर्न नसकिने फोहोरहरू जुन छन् त्यो रिफ्युज मात्रै त्यहाँ लगेर चाहिँ विस्थापन गर्ने गरी चाहिँ त्यो डिजाइन गरिया हो। अब नगरपालिकाहरूले चाहिँ सुबमोजिम चाहिँ कार्य गर्न चाहिँ नसकेको हुँदाखेरि अब सबै फोहोर चाहिँ एकमुष्ट रूपमा चाहिँ गएर त्यहाँ डम्प भएको छ। त्यसले गर्दाखेरि अब त्यसको हामीले डिजाइन गरे अनुसारको आयु चाहिँ घट्ने देखिन्छ। साथै त्यहाँ अरू संरचनाहरू पनि छ, लिचेट पोन्ड छ, अनि त्यसपछि भेन्ट पाइपहरू छन्, तिनीहरू छन्। अब तिनीहरूलाई फङ्सन हुन पनि जुन डिजाइन हो त्यो अनुसारको चाहिँ फोहोर त्यहाँ गयो भने चाहिँ त्यसले राम्रोसँग फङ्सन गर्छ, नभए चाहिँ त्यहाँ बढी लोड भएर त्यसले चाहिँ अन्य चाहिँ वातावरणमा चाहिँ असर पार्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ। र यो चाहिँ उसलाई समाधान गर्नको लागि चाहिँ हामी नगरपालिकासित बसेर चाहिँ अब छलफल ऊ चाहिँ बढाइरहेका छौँ, पत्राचारहरू पनि भएको छ, मौखिक रूपमा छलफल पनि भएको छ, तर चाहिँ सहज रूपमा चाहिँ समाधान हुन सकेको अवस्था छैन। यो जे जस्तो अवस्थामा छ फोहोर त्यस्तै लगेर नै डम्प गरिरहेछ। त्यसलाई चाहिँ जुन भनेअनुसार हामीले चाहिँ म्यानुअल बनाएर दिएका थियौँ उहाँहरूलाई, त्यो म्यानुअल अनुसार चाहिँ फोहोर डम्प भएको अवस्था चाहिँ छैन अहिले। फोहोर मैला व्यवस्थापन ऐन 2068 मा के व्यवस्था छ भने फोहोरको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा चाहिँ स्थानीय तहलाई छ। यदि स्थानीय तहले चाहिँ आफूले चाहिँ गर्न नसक्ने कामहरू जस्तै जग्गा अधिग्रहण गर्न सक्दैन, अनि ठुलो लगानी गर्न सक्दैन र अलि ठुलो चाहिँ प्राविधिक चाहिँ जटिल विषयहरू छन् भने त्यो चाहिँ केन्द्र सरकारलाई अनुरोध गरिसकेपछि केन्द्र सरकारले त्यस्ता विषयहरूमा सहयोग गर्नुपर्नेछ भन्ने चाहिँ व्यवस्था भएको हुनाले सोही व्यवस्थाकै आधारमा टेकेर हामीले चाहिँ यो चाहिँ काठमाडौँ उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूलाई को फोहोर व्यवस्थापन हुने गरी चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ त्यो ल्यान्डफिल साइट बनाइदिएको हो। उहाँहरूले नै उपयोग गर्ने गरी उहाँहरूले नै फोहोर जुन चाहिँ ऐन अनुसारको चाहिँ फोहोर व्यवस्थापन गर्नु पर्यो त्यो गर्ने गरी हामी ठाउँको मात्रै व्यवस्था गरिदियो उहाँहरूलाई।
निर्माण गरिएको फोहोर विसर्जन स्थलको सबैभन्दा तल्लो भागमा रातो माटो बिछ्याइएको छ। रातो माटोको तह झण्डै 3 फिट अग्लो छ। रोलरले पेलेर सम्याएपछि माथिबाट जियो मेम्ब्रेन बिछ्याइएको छ। त्यसमाथि 1 फिट बालुवा र त्योभन्दा माथि त्यति नै फिट गिटी राखेर जियो टेक्सटाइलले छोपिएको छ। फोहोरबाट पानी थिग्रिएर जाओस् भनेर टेक्सटाइल राखिएको हो। थिग्रिएर आउने पानीलाई लिचड भनिन्छ। त्यसलाई जमिन मुनिबाट लिचड ट्याङ्कीमा जम्मा गर्न भूमिगत रूपमा पाइपलाइन बिछ्याइएको छ। आयोजनाले तीनपिप्लेदेखि बन्चरे डाँडासम्म 12.5 किलोमिटर सडकको स्तर उन्नतिको काम सम्पन्न गरेको छ। आयोजनाले वर्षाको समयमा सिस्टोलमा बारम्बार फोहोरको पहिरो जाने स्थलमा ग्याबिङ भरेर हाल वर्षाको समयमा पनि सहज रूपमा फोहोरका ट्रकहरू जान सक्ने गरी सडक स्तरोन्नति गरेको छ।
त्यसैगरी आयोजनाले 8 माइलदेखि बन्चरेडाँडा ल्यान्डफिल्ड जोड्ने वैकल्पिक 6 किलोमिटर सडक निर्माण गर्नका लागि प्रक्रिया अघि बढाएको छ। काठमाडौँ उपत्यकाभित्र संकलन गरिएको फोहोरलाई फोहोर ढुवानी गर्ने गाडी मार्फत सुरक्षित तरिकाबाट बन्चरेडाँडा ल्यान्डफिल साइट पुग्नु अघि फोहोरको अवस्था र तौलको चेक जाँच गर्ने मेसिन जडान गरिएको छ। तर हाल सो मेसिन प्रयोगमा आएको छैन। त्यसपछि तोकिएको स्थानमा लगेर फोहोर विसर्जन गरिन्छ। प्रत्येक दिन साइटमा ल्याइएको फोहोरलाई डोजरले फैलाउने काम गरेर अन्तिममा 15 सेन्टिमिटर माटोले सो फोहोरलाई पुर्नुपर्ने हुन्छ। यसले फोहोरलाई अन्यत्र छरिनबाट रोक्नुका साथै फोहोरबाट निस्कने दुर्गन्धलाई समेत कम गर्ने गरी संरचना निर्माण भए पनि हाल महानगरपालिकाले सो अनुरूपको काम गरिरहेको छैन।
त्यसमा पनि नकुहिनेमा फेरि रिसाइकल, रियुज र रिफ्युज, तपाईँ रिफ्युज हुने फोहोर मात्रै त्यहाँ चाहिँ त्यो लगेर डम्प गर्ने हो। अब त्यो किसिमको परिपाटी चाहिँ हाम्रो जुन नगरपालिकाहरू छन् तिनले चाहिँ त्यो अनुसार फोहोर चाहिँ सङ्कलन गर्ने व्यवस्था गर्नु पर्यो। त्यसपछि बाँकी भएको चाहिँ तपाईँको चाहिँ जुन रिफ्युज छ, रिफ्युज मात्रै त्यहाँ डम्प गर्ने व्यवस्था गर्नुभयो भने हामीले डिजाइन गरे अनुसार त्यो हुन्छ। त्यसको लागि चाहिँ अब फोहोरको व्यवस्थापन गर्ने जिम्मेवारी त स्थानीय तहकै भयो। टोल टोलमा पुगेर त्यहाँ चाहिँ यसरी हो है सेग्रेसन गर्ने, यसरी चाहिँ यो चाहिँ नकुहिने यो हो, कुहिने यो हो, यो चाहिँ रिसाइकल गर्न मिल्ने हो भनेर त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ त्यो फोहोरलाई चाहिँ सिग्रेट गरेर जुन चाहिँ बाँकी चाहिँ डम्पिङ साइटमा जाने फोहोर हो त्यसलाई छुट्याउने चाहिँ परिपाटी बनाएर त्यही अनुसारका चाहिँ अब कलेक्सन चाहिँ गाडीहरू व्यवस्था गरेर अनि फोहोर जाने व्यवस्था गरियो भने चाहिँ हामीले यो काठमाडौँ उपत्यकाकै फोहोर व्यवस्थापन चाहिँ दीर्घकालीन रूपमै समाधान हुन्छ। अब तपाईँको नकुहिने फोहोरको पनि रिसोर्सेस हो, त्यसबाट पनि तपाईँको चाहिँ मलदेखि लिएर तपाईँको ग्यासदेखि लिएर एनर्जी नै निकाल्न पनि सकिन्छ। अब अरू कागज प्लास्टिक सबै चाहिँ त्यसलाई चाहिँ रियुज पनि गर्न सकिन्छ, रिसाइकल गर्न सकिन्छ होइन। जुन चाहिँ अब प्रयोगै गर्न नसक्ने रिफ्युज किसिमको छ त्यस्तो फोहोरलाई चाहिँ लगेर मात्रै चाहिँ त्यो चाहिँ अत्यन्त न्यून हुन्छ, त्यो चाहिँ डम्पिङ साइटमै लगेर राख्ने हो। त्यसले चाहिँ त्यहाँ दुर्गन्ध फैलाउनेदेखि लिएर अरू चाहिँ वातावरणीय प्रभाव पनि त्यति पर्दैन। अब त्यो किसिमको परिपाटी व्यवस्थापन गर्न सकियो भने चाहिँ यो फोहोरको जुन चाहिँ हाम्रो चाहिँ विकराल उसमा चाहिँ आइरहेको छ, यो चाहिँ सधैँभरि चाहिँ आइरहेको हुन्छ यो काठमाडौँ उपत्यकाको। अब बर्खा सुरु भयो, अब गर्मी सुरु भयो, गर्मीमा चाहिँ अब दुर्गन्धहरू फैलिने उ गर्ने हुन्छ ल्यान्डफिल साइटहरूमा। त्यहाँको जनताहरूले चाहिँ अब जुन चाहिँ दुर्गन्ध बेहोर्नुपर्ने समस्याहरू चाहिँ त्यसबाट चाहिँ समाधान हुन्छ भन्ने लाग्छ।
ल्यान्डफिल साइटको दुईवटा सेलबाट निस्कने लिचड सुरुमा एउटा पोखरीमा जम्मा हुने र त्यसपछि पम्प मार्फत दोस्रो पोखरी हुँदै पुनः ल्यान्डफिल साइटमा मिसाइने गरी संरचना निर्माण गरिएको छ। यो प्रक्रिया नियमित रूपमा सञ्चालन गर्दा दूषित पानी खोलामा मिसिनबाट रोकिनुका साथै फोहोर चाँडो कुहिने काममा सहयोग पुग्ने प्रविधि अपनाइएको छ। ल्यान्डफिल साइट सञ्चालनमा आएपछि यसबाट वरिपरिको वातावरणमा पर्न सक्ने प्रभावको बारेमा नियमित अध्ययन तथा अनुसन्धान गर्ने क्रममा भूमिगत पानी, खोलाको पानी, ल्यान्डफिल ग्यासको नियमित अनुगमन गर्नुपर्ने प्रविधि अपनाइएको छ। तर यी कुनै पनि प्रविधि लागू हुन सकिरहेको छैन। सरकारले करोडौं लगानी गरेको बन्चरेडाँडा ल्यान्डफिल साइटलाई मापदण्ड अनुसार सञ्चालन गर्न सहरी विकास तथा भवन निर्माण विभाग र महानगरपालिकाबीच समन्वय र सहकार्यको आवश्यकता देखिन्छ। सबैले आफ्नो दायित्व र जिम्मेवारी पूरा गर्ने हो भने बन्चरेडाँडा ल्यान्डफिल साइटलाई दिगो रूपमा सञ्चालन गर्न सकिने उपमहानिर्देशक भण्डारी बताउनुहुन्छ।
विभिन्न नगरपालिका बीचको आपसी समन्वय, नगरपालिका र केन्द्र सरकारको पनि समन्वयलाई चाहिँ अलि राम्रोसँग दह्रोसँग अगाडि बढाउने हो भने चाहिँ यो फोहोर व्यवस्थापन चाहिँ सजिलैसँग जान्छ जस्तो लाग्छ। नभए चाहिँ आफ्नो जिम्मेवारी पन्छाउने, आफ्नो चाहिँ उत्तरदायित्वबाट चाहिँ पन्छिने हो भने चाहिँ यो चाहिँ समाधान हुँदैन। त्यस कारण चाहिँ सबैले चाहिँ के गर्नुपर्ने, हाम्रो दायित्व के हो, कानुनले तोकेको काम कसले के के काम गर्न भनेर चाहिँ हाम्रो चाहिँ कानुनले निर्देश गरेको छ, त्यो कामको चाहिँ आफ्नो चाहिँ उत्तरदायित्व निभाउने हो भने चाहिँ त्यति समस्या होला जस्तो लाग्दैन। र कानुनले निर्दिष्ट गरेका कुराहरू चाहिँ हामी चाहिँ अब केन्द्र सरकार होस् अथवा चाहिँ स्थानीय सरकार होस् अथवा चाहिँ हामी चाहिँ जनरल पब्लिक सबैले चाहिँ कानुन त सबैले मान्नुपर्छ होइन। त्यस कारण चाहिँ कानुनको परिधिभित्र र कानुनले तोकेका विषयहरूलाई सबैले नै अनुसरण गरेर जानुपर्छ।
फोहोरको उत्पादन स्रोतमै कम गरेर पुनः प्रयोग गर्न योग्य वस्तुलाई पुनः प्रयोग गरेर र स्थानीय फोहोरलाई स्थानीय तहमै व्यवस्थापन गर्न सकिन्छ। विभिन्न स्रोतबाट उत्पादन हुने फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने, भण्डारण गर्ने, ढुवानी गर्ने र ल्यान्डफिल साइटमा विसर्जन गरेर 4 चरणमा फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ। तर स्रोतमै फोहोरको वर्गीकरण गर्न नसक्दा फोहोरको गाडीले ल्यान्डफिल साइटमा लगेर एकमुष्ट रूपमा फ्याँक्ने काम गर्दै आइरहेको छ।
हाल बन्चरेडाँडा ल्यान्डफिल साइट सञ्चालन गर्दै आइरहेको काठमाडौँ महानगरपालिकाले आयोजनाबाट ल्यान्डफिल साइट हस्तान्तरण लिई तोकिएको मापदण्ड बमोजिम फोहोर विसर्जन गर्नुपर्ने देखिन्छ। पूर्वाधार निर्माणसँगै त्यसलाई वैज्ञानिक ढंगबाट सञ्चालन गर्नका लागि स्रोतमै फोहोरको वर्गीकरण गरी नकुहिने फोहोर मात्र ल्यान्डफिल साइटमा लैजाने कार्यमा स्थानीय तह र आम नागरिकहरूले आफ्नो दायित्व र जिम्मेवारी पूरा गर्नुपर्ने आवश्यकता देखिन्छ।